इङ्गित गर्दै हुनुहुन्छ? सन्तोष भयो भने, कम्प्लेन कम गर्यो भने धेरै बाँचिन्छ।
सन्तोष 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 सबभन्दा ठुलो कुरो सन्तोषै हो। त्यो सन्तोष चाहिँ लोभ लालच आउँछ नि तपाईँको, यो भएन ऊ भएन, यसो भयो उसो भयो, चिन्ताहरू आउँछ, सारा कुरा नचाहिने कुराहरू आइरहन्छ। सन्तोषै भइदियो भने के हो र?
ए, यो लोभ लालच गरेर यो रात दिन धन सम्पत्ति आदिका लागि दौडिनेहरू धेर मात्दैनन्, तिनीहरू धेर मात्दैनन्।
अब छैन, पहिले थियो, अब त्यो इरेडिकेटेड गर्दै गर्दै मेटिँदै मेटिँदै जाँदाखेरि जति जति बुढौलीले छोयो उति उति त्यसले पनि छोड्दै गयो। अब बुढौलीले छोड्दै छोड्दै गएपछि त यी कुराहरू कामै लाग्दैन, विचार गरेर के काम, अब घर के काम लाग्यो, ठुलो महल बनाएर के गर्ने हो, त्यो त के काम लागेन। अब अझ ज्योति शमशेरले त धुमधाम गरे, जे जे गरे, कसैको छोरीबेटी हेर्नु हुने राम्रै। अझ त्यो नै सडकमा जाँदाखेरि उनको आँखा चाहिँ झ्याल झ्यालमा गएको आइमाईहरूमा पर्थ्यो, त्यस्तो कथाहरू पनि थुप्रै छन् तपाईँको। त्यस्तो गरेर उनले मोज गरेर गए। हुन त उनीहरूको निम्ति त्यो मोज भयो, तर त्यो बेला यिनीहरूले त्यस्तो किसिमको एउटा लग्जरियस लाइफ बिताएर उनीहरूले गए। तर उनीहरू के लिएर के त लिएर आखिर उनीहरू पनि मरे गए सिधे।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानलमा, त्यसैगरी यस कार्यक्रम प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स तथा एन्ड्रोइड चलाउनेहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता सरकारले 4 वर्षभित्र दोहोरो अङ्क अर्थात् 10% भन्दा बढीको आर्थिक वृद्धिको लक्ष्यसहित ल्याएको आगामी वर्षको नीति तथा कार्यक्रम संसदले पारित गरेको छ। चालु वर्षको विकास खर्च नै नभइरहेको अवस्थामा 4 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धिलाई विपक्षी दल काङ्ग्रेस लगायतले महत्वाकांक्षी भन्दै आलोचना गरेका छन्। त्यस्तै मुलुकभरैबाट सरकारी जग्गा अतिक्रमणको सूची आउन थालेपछि सरकारले त्यसको छानबिन गरी सरकारी स्वामित्वका जग्गाहरू सबै आफ्नो मातहतमा ल्याउने भएको छ। यसका लागि पूर्व न्यायाधीश मोहनमणि भट्टराईको संयोजकत्वमा उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। अनि यो साता नै उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच एकता भएको छ। नयाँ वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि भन्दै दुई दलले एकता गरी समाजवादी पार्टी नामको दल बनाएका छन्। अब लागौं आजको विषयतर्फ। सत्यमोहन जोशी साहित्य र सांस्कृतिक क्षेत्रको एउटा जिउँदो इतिहास, जसको नाम सुन्ने बित्तिकै धेरैले श्रद्धाले शिर निहुर्याउँछन्। साहित्य र संस्कृतिको अन्वेषण, सृजना एवं मानव कल्याणका लागि काम गर्दा गर्दै जोशीको उमेर एक शताब्दी पुगेको छ। विक्रम सम्वत 1977 वैशाख 30 मा ललितपुरको बखम्बु बहालमा जन्मनुभएका जोशी 100 वर्ष टेक्दै हुनुहुन्छ। नेपालीको औसत आयु बल्ल करिब 70 वर्ष पुग्दैछ, तर जोशी यस्ता पात्र हुनुहुन्छ जसले 100 वर्षको जीवन जिउनु भएको छ। एक शताब्दीको सक्रिय जीवनमा उहाँले पटक पटकका राजनीतिक परिवर्तन देख्नु भएको छ। सामाजिक र सांस्कृतिक रूपान्तरणको अगुवाई मात्र होइन, आफ्नै अगाडि समाज कसरी परिवर्तित हुँदै अगाडि बढिरहेको छ लेखाजोखा गर्न पाउनु भएको छ। एक शताब्दीको जीवन जिउनु आफैमा रोचक छ नै, साहित्य र संस्कृतिको क्षेत्रमा उहाँले गरेको योगदान अझै उँचो छ। 3 पटक मदन पुरस्कार पाउनुभएका र निरन्तर साहित्य अन्वेषणमा रहनुभएका जोशीसँग आज म 100 वर्षमा उहाँले देख्नुभएको समाज, यसभित्रका प्रवृत्ति, पात्र, जीवन जिउने कला, आहार विहार लगायतका विषयमा कुरा गर्नेछु। एक शताब्दी टेक्दै गरेको व्यक्तित्वसँग विरलै मात्र गर्न पाइने यस्तो संवादका लागि स्वागत गरौँ आजका मेरा अतिथि वाङ्मय शताब्दी पुरुष घोषित संस्कृतिविद सत्यमोहन जोशीलाई। नेपाली तथा नेवारी भाषामा 60 भन्दा बढी पुस्तक प्रकाशित गर्नुभएका जोशीले 3 कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको छ। नेपाल सरकारका तर्फबाट उज्ज्वल कीर्तिमान राष्ट्रदीप र पद्मश्री साधना सम्मानबाट सम्मानित उहाँ काठमाडौँ विश्वविद्यालयको मानार्थ विद्यावारिधिबाट पनि विभूषित हुनुभएको छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि संस्कृतिविद सत्यमोहन जोशीलाई। सत्यमोहन जोशीज्यू, टकटकमा स्वागत छ।
धन्यवाद,
सर्वप्रथम त मलाई यो 100 वर्ष पुगेको कोही पनि व्यक्तिलाई यो सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिने अवसर बिरलै कोही मान्छेले त्यो अवसर प्राप्त गर्ला। म यहाँलाई दीर्घायुको सुस्वास्थ्यको कामना गर्छु।
धन्यवाद। यहाँको जुन एउटा मलाई प्रेरणा दिनुभयो, हौसला दिनुभयो, यति बेला म 100मा टेक्न लागिराखेको छु। यो वैशाख 30 गते तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभकामना ठुलो काम दिइरहेको छ। यो मेरो निम्ति त ऊर्जा हो।
मलाई सोध्न मन लागेको त्यो ऊर्जा कहाँ हो? मेरा दर्शकलाई यो कुरा बताइदिउँ कि यो स्टुडियो कुनै एउटा भवनको 4 तलामा छ र त्यो 4 तलाको भर्याङ तपाईँ ठमठम हिँडेर अहिले यहाँ बस्नु भएको छ। स्या स्या सुसु केही पनि सुन्दैन। मेरा अरू साथीभाइहरू 4 तलामा आउँदाखेरि गल्छन्। कहाँबाट आउँदो रहेछ यो ऊर्जा?
खै के भन्नु तपाईँ, अब त्यो मान्छेहरू यति बेला कति थुप्रै मान्छेहरू हिमाल चढिराखेका छन् होइन। यो पनि एक किसिम हिमालै हो। हिमालयको टिभीको पनि त्यो चार तला माथि आउँदाखेरि त भर्याङ आउँदाखेरि त मैले त सम्झेँ यो हिमाल चढेको जस्तै भयो। तर एउटा तपाईँहरूको प्रेरणा तपाईँहरूले दिइराखेको हुनाले त्यो श्वासमा र यताउतिको दम जस्तो त्यस्तो किसिमको थाहा महसुस त गर्दैन, म चाहिँ आइराखेकै छु।
तर तपाईँले जति जीवनमा तपाईँले जतिको हिमाल कसले चढ्यो होला, जीवनमा तपाईँले जतिको आरोह अवरोह अथवा यति
त्यो हिमालय त एउटा प्रेरणा हो नि तपाईँको। त्यो नाउँले मात्रै पनि तपाईँ लिँदाखेरि पनि मान्छेलाई प्रेरणा दिन्छ।
करिब करिब 100 वर्षको अनुभव कोसँग होला र? मलाई मेरो दर्शकलाई यो कुरा धेरै रोचक रुचिपूर्ण हुनसक्छ कि 100 वर्ष पुग्दै गरेको एकजना शताब्दी पुरुषको जीवनशैली कसरी बित्छ? 4 तला ठमठम त चढिहाल्नुभयो, कति बजे उठ्नुहुन्छ, बिहानको पहिलो नास्ता के खानुहुन्छ, दिनभरि सक्रिय नै हुनुहुन्छ तपाईँहरू। तपाईँ यो अन्वेषणका लागि, लेख्नका लागि, सिर्जनाका लागि त्यति नै सक्रिय हुनुहुन्छ। सामाजिक कार्यक्रमहरूमा जहाँ पनि पुगेका देख्छन् मान्छेहरूले।
अब कुरो यसो, म चाहिँ अब कुनै किसिमको यही गर्ने यसै गर्ने भन्ने त्यस्तो नियम त छैन होइन।
हार्ड एन्ड फास्ट कुनै नियम छैन।
साधारण किसिमको हार्ड एन्ड फास्टको नियम त छैन। साधारण किसिमको जुन पहिलेको आफ्नो एउटा परम्परागतको रूपमा केटाकेटीदेखिकै लिएर एउटा बानीकै उसलाई फलो गरेर उही हुँदा हुँदा भनौँ कि एउटा plain living and high thinking हो। साधारण जीवन बिताउने, अलिकति उच्च विचार चिन्तन मनन गर्ने सम्बन्ध त्यही नियममा त्यसैलाई फलो गरेर आइराखेको भएको हुनाले त्यस्तो कुनै किसिमको हार्डसिप कडी कडाउ त्यस्तो चाहिँ आउँदैन।
निन्द्रा कति बजे खुल्छ? बिहानको निन्द्रा कति बजे खुल्छ?
त्यो बिहान 5:30मा त उठिहाल्छु नि तपाईँको।
5:30। अनि
उठिसकेपछि आफ्नो चाहिँ अब जे जे गर्नुपर्छ गरिसकेपछि अब नुहाउनु भन्ने कुरो त पानीको समस्या छ, नुहाउने त गाह्रो हुन्छ। मुखसुख धोयो, स्नान गऱ्यो, कहिलेकाहीँ मात्रै नुहाउने हो, गऱ्यो। त्यसपछि अलिकति सर्टकटमा चाहिँ अब त्यस्तो पूजापाठ गरेर ज्यादै टाइम गर्ने चाहिँ होइन। त्यो स्नान गरिसकेपछि अब तर्पण सर्पण अब पिताजीहरूलाई माताजीलाई तर्पण सर्पण गरेर अघिल्तिर मेरो चाहिँ प्रतिमा छ, मैले पिताजी र माताजीको उनीहरूलाई तर्पण गर्छु, जल चढाउँछु। र यति गरिसकेपछि तुलसी मेरो आमा चाहिँ नुगल देवी, राजकुमारी पनि नुगल देवी हो, गर्छु।
शङ्करराज जोशी र महारानी राजकुमारी आमा।
तुलसीको मठमा गएर तुलसीको जल चढाउँछु यति बेला। यस्तै गरेर हो। अनि तपाईँको मेरो बारीमा त्यो बगैँचामा एउटा मायादेवीको एउटा मूर्ति छ, त्यहाँ पनि जल चढाउँछु। त्यसपछि अरू उसमा चाहिँ तपाईँको शालिग्रामको चाहिँ जल खान्छु, पूजा गर्छु। त्यसपछि श्रीयन्त्रलाई पूजा गर्छु एकचोटि। त्यसपछि अनि साथै पञ्चायन देवताहरूलाई यसो दर्शन सर्शन गर्ने, त्यति। अरू कुनै पाठसाठ गर्ने पहिले गर्थेँ, अहिले चाहिँ छोडेँ, अहिले चाहिँ छोडेँ।
खानापिना अन्डा बारा ऐला सबै खानुहुन्छ?
त्यो त पछि हो, अहिले त बेलुका सुत्ने बेलाको कुरो हो, बिहानदेखि त खाने होइन।
साँझ चाहिन्छ होइन? खानापिना के के छ? त्यस पछाडि दिन सुरु भयो।
खानापिना त उही हो। त्यसपछि अनि एक कप हो भने चिया खाने हो, त्यो भने बढी एक चिया खाने हो।
चिया, त्यो भनेको 7 बज्छ चिया खाँदा?
कहिलेकाहीँ फुल खान्छु, कहिलेकाहीँ अब दुईवटा बिस्कुट खान्छु, त्यो पनि बढी खाँदैन। बिहानको चाहिँ त्यही हो।
दिउँसो खाना खानुहुन्छ 10 11।
त्यो चाहिँ अनि साधारण चाहिँ हुन्छ दाल भात तरकारी अचार, त्योभन्दा बढी केही छैन। मासु त कहिलेकाहीँ मात्रै हो, शनि मासु खाने गर्छ।
दिउँसो एकछिन सुत्नुहुन्छ, एकछिन झकाउन पाउनुहुन्छ कहिले कहिले?
दिउँसो ज्यादै कम, गोपीनाथ हुन्छ, 10 10:30 हुन्छ, 10:30 हुन्छ।
भनेपछि सुत्दाखेरि झन् 10 बज्छ, 10 बज्छ, 10 10:30। साँझ ऐला खानुहुन्छ,
अलिकति एक पेग, त्योभन्दा बढी चाहिँ होइन, एक पेग चाहिँ हुन्छ, अलिक स्टिमुलेन्ट गर्छ, त्यो पनि हुन्छ।
एक पेग ऐला खानुहुन्छ।
त्यो
ए, माछा मासु अहिले पनि चलिरहेछ।
चल्छ चल्छ, तर त्यत्तिको होइन, त्यत्तिको नभई नहुने कुरो चाहिँ होइन।
रोग केही छ तपाईँसँग आजसम्म?
अहिले औषधि नै खान्न म अहिले
आजसम्म तपाईँले औषधि खानु भएको छैन, कुनै औषधि खानु पर्दैन,
रोगी लागेको पत्ता छैन, के खाने र औषधि खोइ त्यतिकै।
चस्मा लाउनु परेको छैन, कान सुन्नलाई हेरिङ एड
चस्मा लाउँछ, अब त्यो सानो अक्षर भयो भने त पढ्नलाई त चस्मा चाहिन्छ, तर अब त्यो अक्षर पनि त्यो साराको सारा अखबार पढ्ने कुरो पनि आउँदैन, अलिक हेडिङ पढ्छु, ज्यादै इन्ट्रेस्टेड विषय भयो भने त पढ्नै पऱ्यो, नत्र भने त अब पढेर साध्यै भने छुन पनि छुँदैन त्यो।
हो। मलाई बडो खुसी लागिरहेछ। हुन त मैले यहाँ करिब 95 वर्ष हुँदाखेरि योभन्दा अघिल्लो पटक पनि टफ टक गर्ने मौका पाएको थिएँ। आज 100 वर्षमा, यो 100 वर्ष बाँच्दाखेरि नि यहाँलाई सत्यमोहन सरलाई सबभन्दा रोचक लागेको अथवा आफू अलि रोमाञ्चित भएको उमेर चाहिँ कुन रहेछ? कुन कुन बडो इन्ट्रेस्टिङ समय रहेछ?
मेरो उमेर समय त तपाईँको यसमा चाहिँ त के भन्छ, अब मैले चाहिँ त भाषा र साहित्य संस्कृतिकै सन्दर्भमा जाने पनि नजाने पनि काम गरिराखेको भएको हुनाले सबभन्दा मेरो एउटा मास्टर पिस, एउटा ज्यादै माथिल्लो तहको जीवनमा एउटा ऊ चाहिँ छ कि दुःख पनि पाएको, तर दुःख मात्र पाएको होइन, त्यो बेलाको जति आनन्द मजा अरू बेला नभएको।
ए
त्यसमा चाहिँ तपाईँको यो नेपाली भाषाको व्युत्पत्ति थलो दुर्गममा पनि महादुर्गम क्षेत्र कर्णाली अञ्चलको सिन्जा खोला उपत्यकामा 4जना अरू साथी र म शुद्ध 5जना भएर त्यो नेतृत्व गरेर त्यहाँ काम गरेको र त्यहाँको उपलब्धि ल्याएर त्यो 5 भोल्युम संस्कृतिको कल्चरको उसमा क्षेत्रमा cultural
कर्णालीको जुम्ला हो। ओहो, Karnali लोक संस्कृतिको किताब हो।
historical impact on culture चाहिँ मैले आफैले गरेको, जियोग्राफिकल इम्प्याक्ट अन कल्चर चाहिँ Shri Jangbahadur Singh, socio economic impact on culture चाहिँ Bihari Krishna Shrestha, linguistic impact on culture चाहिँ चुडामणि बन्धु, डाक्टर चुडामणि बन्धु र फोक्लोरिक इम्प्याक्ट अन कल्चर चाहिँ प्रदीप रिमाल।
हो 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 हो
त्यसको नेतृत्व मैले नै गरेको है।
हो।
अब तिनीहरूसँग त्यहाँ बस्दाखेरि हुन त कल्चर भनेको मैले पढेको पनि हो, सोसियोलोजी, एन्थ्रोपोलोजी त्यो मेरो विषय पनि भयो। त्यो बेला त्यो छन् पनि थिएन, अब थिएँ एकाडेमी अलिक ऊ थिएँ, सहप्राज्ञ थिएँ, प्राज्ञ पनि पुरा चाहिँ होइन।
तपाईँहरू त्यतिखेर सबै प्रज्ञा प्रतिष्ठानमा एकाडेमिसियन हुनुहुन्थ्यो। 28 सालको कुरा यो,
28 27 साल 27 सालमा त्यहाँ गएर काम गर्दाखेरिको त्यो जतिको दुःख पनि भएन, ज्यादै दुःख पनि पाइयो त्यहाँसम्म पुग्दाखेरिको।
28 सालमा पुस्तकले पुरस्कार पायो।
र त्यहाँ गएर काम गर्दा गर्दाखेरि नौलो कुरो ज्ञान पाएको जस्तो कि आफ्नो मुलुकलाई देखे जस्तो, चिनेको जस्तो, कल्चर भनेको के हो भनेको बुझे जस्तो, त्यो परिभाषा चाहिँ मैले पाए जस्तो भएको हुनाले र त्यहाँ फर्किएपछि रारा घुमेर राराको टाल घुमिसकेपछि आनन्द मानेर घर फर्किएपछि जब अब मैले त अरूलाई 4जना त काजमा लिएर आएको, त्यो उनीहरू आफ्नो आफ्नो काजमा गए, काम त जम्मै मलाई नै सुम्पिएका थिए र 5 भोल्युम त्यो किताब तयार गर्न जतिको आनन्द जीवनमा चाहिँ कहिले बिर्सन नसकिने सबभन्दा राम्रो क्षण चाहिँ त्यही हो।
ओहो, आहा
र त्योमा सबभन्दा मेरो ठुलो कन्ट्रिब्युसन पनि त्यही हो।
सत्यमोहन सर,
अरू अरूमा त अरूले पनि गरे होला, त्यो एउटा जोइन्ट टिमवर्कमा कसरी काम गर्न सकिँदो रहेछ र एउटा पिछडिएको यारै उपेक्षित एउटा त्यस्तो किसिमको जिल्लामा गएर त्यस्तो अञ्चलमा गएर त्यहाँको सारा कुराहरूको, त्यहाँको पोटेन्सियलहरू, त्यहाँको विशेषताहरू, त्यहाँका चाहिँ कल्चरल उहरू, ऐतिहासिक महत्त्वहरू, त्यहाँका सारा कुराहरू, त्यो सारा कुरा ल्याउन पाउँदाखेरि त एउटा मनमा ज्यादै आनन्द लाग्यो नि त।
अघिल्लो वर्ष
रिसर्च भनेको यस्तै रहेछ भने त्यस्तो।
पछिल्लो पटक म पनि पुगेको थिएँ र यहाँले भने जस्तै माथि रारा घुमेर अनि त्यसरी त्यो सिन्जा भ्याली भएर ओह्रालो झरेर अनि कालीकोटको सिमाना भएर अनि जुम्लाको खलङ्गा पुगेर अनि नेपालगञ्ज झरेको थिएँ म गएको वर्ष 6-8 महिना बिचमा, यही वर्ष गएको 6-8 महिना यता म यहाँले भनेको रारा र सिन्जाको मेरो ताजा अनुभव मसँग छ।
हजुर।
त्यो बेला त त्यो ठाउँ अत्यन्तै कष्टकर थियो।
कष्टकर थियो, अरू साधन पनि थिएन।
तपाईँ अहिले 100 वर्ष हामी कुरा गर्दैछौँ, 100 वर्षमा सम्भवतः तपाईँ जाँदाखेरि कर्णालीका जनता, तपाईँको त्यो भेगका जनताको औसत आयु सरदर 50 वर्ष मात्रै बाँच्थे त्यहाँका मान्छे, त्योभन्दा बढी बाँच्दैनन्थे।
हो होला होला, त्यस्तै होला।
कस्तो परिवारमा जन्मनुभयो तपाईँ? जन्मन चाहिँ?
निम्न मध्यम वर्गको हो मेरो पिताजीको, ज्यादै निम्न मध्यम वर्गकै हो। हामी हुन त हामी जोशीहरू अलि हुन्थ्यो, अलि अलिअलि पुग्दो पनि होला नि मान्छेहरू, तर हामीहरूको चाहिँ पिताजीको चाहिँ त्यो अवस्था थियो। उहाँको त्यस्तो किसिमको थियो, त्यो कुलमा जन्मेको भएको हुनाले उहाँले पनि निकै दुःख पाएर हामीलाई हुर्काएको।
अनि यहाँको श्रीमती पनि झन्डै झन्डै शताब्दीकै छेउछाउमा।
ऊ चाहिँ मभन्दा चाहिँ 5-6 वर्ष उमेर कम, ऊ 54 वर्षको उमेरमा म चाहिँ 18-19 वर्ष पुगिसकेको थिएँ बिहे हुँदाखेरि।
90-94 वर्ष पुगिसक्नुभयो। अनि बुवा आमा कति बाँच्नुभयो? घरमा परिवारमा पनि अरूको यस्तै?
पिताजी चाहिँ 78 वर्षसम्म बाँच्नुभयो। नेवारहरूको चाहिँ तपाईँको जङ्को गर्ने भन्छ, बुढा पास्ने, त्यो चाहिँ पहिलो गरेर उहाँ चाहिँ बित्नुभयो।
हो।
आमा चाहिँ 3 चोटि उहाँको पास्ने भयो, पहिलो, दोस्रो, तेस्रो, र 97 वर्षसम्म बाँच्नु आमा। अब म चाहिँ अहिले 100मा टेक्दैछु।
सरको परिवारमा अरू को को हुनुहुन्छ यहाँलाई स्याहार गर्ने अथवा घरको सहारा कोही?
अरू त कोही पनि छैन। अब चाहिँ हामी त घरमा त बुढाबुढी मात्रै हो, छोराहरू दुईजना बाहिर छन्, एउटा यो एकजना युकेमा बसिराखेको छ, एकजना क्यानाडामा बसिराखेको छ। एउटा जेठो छोरो अब मसँग बस्दैन, ऊ चाहिँ आफ्नै तरिकाले, म पाटनमा बस्छु, ऊ चाहिँ तपाईँको काठमाडौँमा ताजलमा बस्छन् तपाईँको। यो दुईजना मात्रै हो।
तपाईँहरू दुईजना मात्रै श्रीमान श्रीमती मात्रै बस्नुहुन्छ घरमा?
छोरीहरू चाहिँ आफ्नो आफ्नो घरमा भएको हुनाले जेनतेन चलिराखेको छ, आउँछन् जान्छन्, कुनै किसिमको तकलिफ सक्लिफ
घरको सरसफाइ, खानापिना पकाउने ओर्ने, लुगा धुने ओर्ने केही व्यवस्था छ?
त्यो त व्यवस्था गरिराखेको छ, मान्छे चाहिँ राखिदिएको छ।
ए
अनि अब हामीले पकाएर खुवाउने यताउति गर्न सक्ने कुरो चाहिँ उता भएन, त्यसैले धन्दा गर्ने मान्छे चाहिँ।
हो हो हो। अब मलाई अलिकति तपाईँको साहित्य कलामा जुन तपाईँको एक किसिमको लत बस्यो नि, तपाईँको जुन आकर्षण थियो नि, मैले तपाईँलाई कुन 100 वर्ष बाँच्दै गर्दा सबैभन्दा रोमाञ्चित र सबैभन्दा रोचक लागेको कुन वर्ष भन्दा पनि तपाईँले साहित्यमा अन्वेषणमा लगेर जोड्नुभयो, तपाईँको त्यो किसिमको रुचि छ। त्यो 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 लत कहाँबाट आयो, कसरी आयो? पारिवारिक ऊ थियो?
त्यो चाहिँ के भयो भने होइन होइन, त्यो कलेजबाट त अब भन्नुभयो देवकोटासित पनि सङ्गत गरियो होला, राष्ट्रकवि माधव प्रसादसँग पनि भयो होला, पुष्कर शमशेर यिनीहरूसँग त्यो बेला उहाँहरू भाषा अनुवादमा काम गर्नुहुन्थ्यो।
हुन त तपाईँ त्यस बेला नै त्रिचन्द्र कलेजको ग्रेजुएट।
म चाहिँ कलेजमा हामी पढ्दै थियौँ र फुर्सदमा लिजर आवरमा गएर यसो भेटघाट गर्ने, कुराकानी गर्ने, त्यो उनीहरूको प्रभाव चाहिँ परेको छ साहित्य र भाषाको सम्बन्धी। तर मुख्य कुरो चाहिँ त्यो गाउँघरमा जाँदाखेरि यो हाम्रो चाहिँ बस भीमबहादुर पाँडे, ऊ चाहिँ तपाईँको सबभन्दा पहिलो एमकम कलकत्ता युनिभर्सिटीबाट एमकम पास गरेर आउनुभएको।
हजुर।
उनले एमकम पास गरेर आएर यो नेपालको निमित्त एउटा तपाईँको इन्डस्ट्रियल सर्वे, औद्योगिक सर्वे भन्दाखेरि गाउँघरको कसरी उन्नति उद्योग गर्न सकिन्छ, कस्तो किसिमको के गर्न सकिन्छ, के के र मेटेरियल्सहरू पाइन्छ गाउँघरमा, बाटोघाटोदेखि लिएर त्यहाँको चाहिँ तपाईँको आर्थिक र सामाजिक व्यवस्थादेखि लिएर सारा कुराको रिपोर्ट तयार गर्नुपर्ने, त्यो रिपोर्टिङ चाहिँ कामको प्रतिवेदन तयार गर्ने काममा उहाँले निकै ट्रेनिङ सेनिङ दिएपछि हामी 5जना थियौँ। 5जना मध्येमा एकजना मै थिएँ र मेरो जिम्मामा उहाँले छोड्नुभएको थियो तनहुँ र लमजुङ। र तनहुँको काठमाडौँ ललितपुरको मान्छे तनहुँ र लमजुङमा गएर काम गर्दाखेरि र त्यो बेला अब त्यो दोस्रो विश्वयुद्धको बेला थियो, 2001 सालको कुरो, 1938तिर हो, हामीहरूको 2001 सालतिरको। त्यो बेला अब गाउँघरमा बस्दाखेरि अब त्यो बेला अब चिठी यताउति गर्नलाई पोखरा पुग्नलाई काठमाडौँबाट 8 दिन 7-8 दिन लाग्थ्यो, 6-7 दिन त त्यहाँ पनि पुग्थ्यो।
हो।
चिठी सिठी यताउति गर्दाखेरि 2 महिना 1 महिना आइपुग्थ्यो तपाईँ है। त्यस्तो थियो। अब त्यहाँ पठन पाठन र स्कुल भन्ने कुरा नाम निशानै केही थिएन। त्यो बेलामा गाउँघरमा गएर काम गरेको। त्यो बेलाको एउटा प्रभाव चाहिँ के पऱ्यो भने गाउँघरको जहाँ गए पनि यो लोकगीतहरू, लोकगीत नभन्ने त्यहाँ झ्याउरे, ग्रामीण गीत, गाउँघरी गीत, असारे गीत, यस्तै यस्तै नाम थियो।
झ्याउरे।
लोकगीत त नामै नथियो। देउराली वरपर गर्ने मान्छेहरूले गीतै गाउँथे, वन जङ्गलबाट दाउरा बोक्ने, घाँसपात बोकेर आउने पछि गीतै गाउँथे। पनेरामा पानी कुरेर बस्ने, किन पनेरामा एकैचोटि पानी त हुँदैन, त्यो पानी निक्लिसकेपछि फेरि कुर्नु पऱ्यो, पानी उ गर्ने।
अनि गीत यस्ता गीतहरू चाहिँ स्थानीय भाकामै थिए, राष्ट्रिय चिज होइन कि यता र उता जाने होइन कि त्यहीँ गाउँघरकै भाका।
उनीहरूकै भाकामा गाउँथे होइन, गाउँघरी भाकामा, गाउँघरी भाका भए पनि नेपाली चाहिँ निकै थियो। गुरुङ मगरहरूले आफ्नो आफ्नो भाषामा पनि गाउँथे, तर भए पनि नेपालीले जमाइसकेको थियो। नेपालीमा भाव चाहिँ व्यक्त चाहिँ नेपाली भाषामै गर्थे।
सो त्यसले मोटिभेट गर्यो तपाईँलाई लेख्नलाई।
त्यसले मोटिभेट गर्यो। गर्दा गर्दा पहिलेको त अब माया प्रीतिको त अब कति गीत सुन्यो, गर्दा गर्दा दिक्क लाग्यो। तर त्यो साहित्यिक कुराका गीतहरू अथवा त्यो इन्टरनेसनल फिल्डका पनि एक दुई टुक्काहरू, जस्तो ग्रेट वार चलिराखेको थियो दोस्रो, गल्लाहरू गोरखपुरबाट इन्डियाको साइडबाट गल्लाहरू आउँथ्यो रिक्रुट गर्न, भर्ना गर्नलाई, र 14-15 वर्षदेखिको माथिको जम्मै केटाहरूले लिएर जान्थे, 40-45देखि मुनिका युवाहरूले पनि लिएर जान्थे र तिनीहरूलाई अनेक फकाएर यताउति गरेर एमसी भिसीका लोभ देखाएर, पेन्सनका लोभ देखाएर उनीहरूले गोरखपुरमा लगेर ट्रेनिङ दिएर 2-3 महिना ट्रेनिङ दिइसकेपछि वार फ्रन्टमा पठाउँथे।
जर्मनसँग लड्ने, जापानसँग लड्ने, इटालीसित लड्ने।
ठिक छ।
त्यो गरेको बेलामा त्यहाँका आइमाईहरूको कस्तो थियो होला, कसैको भाइ परेर कोही लोग्ने गइरहेको, कसैको को परिराखेको छ। तर यिनीहरूले गीत गाए, गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई। कस्तो त्यो मार्मिक कुरो हेर्नुहोस् न।
हो
त्यो लोकगीत मात्र भएर त भएन नि, त्यो लोकगीतभित्र उनीहरूको मनको त्यो पोखिरहेको त्यो भावनाहरूको त्यो अध्ययन गर्दाखेरि त यो लोकगीत अब म लोकगीत भन्छु त त्यो बेलासम्म ग्रामीण गीत गाउँघरका मान्छेहरूमा पनि हरेकमा एउटा कवित्व शक्ति त रहेछ त, कवि भावना त रहेछ नि होइन।
हो हो
अब तिनीहरूका मान्छेहरू 7 दिन 7 रात चाहिँ गीत गाउन सक्छ तपाईँको, त्यसको मूल्याङ्कन के गर्ने?
हो। तपाईँले त्यसरी सङ्कलन गरेको त्यो लोकदोहोरी अथवा झ्याउरेहरूको पुस्तक जुन प्रकाशन गर्नुभयो तपाईँले, हाम्रो लोक संस्कृति, त्यसले 2013 सालमा मदन पुरस्कार पायो।
हो, मदन पुरस्कार पाएको, हाम्रो लोक संस्कृति लेखेको त्यहीँबाट त्यो गीतबाट त्यसै तरिकाले अब त्यो जुरेलीको एउटा अहिले त मेरो निम्ति फिलोसफी पनि भइराखेको छ, के खायो के लायो वनको जुरेली चरेली, त्यसको चाहिँ अलिक गहन अध्ययन गर्दाखेरि त यो जीवनमा के रहेछ, एउटा सन्तोष जतिको ठुलो कुरो त के रहेछ।
मोटिभेसन त्यहीँबाट सुरु भयो तपाईँलाई यो क्षेत्रमा लाग्न, फिलोसफी।
सन्तोषलाई मात्र एउटा फिलोसफीको रूपमा धारण गर्न सक्यो भने त जीवन त्यसै पनि सुखमय हुँदो रहेछ, आनन्दमय हुँदो रहेछ। जुरेलीको जस्तो प्लेन लिभिङ हाई थिङ्किङमा लाग्छ भने त्यो भावना, त्यो दार्शनिक तत्त्वहरू त रहेछ नि त्यो। ती तरिकाले गर्दाखेरि अनि लोकगीतको सङ्कलनमा लागेँ, टिपेँ। हुन त काम त अर्कै थियो मेरो, यो चाहिँ फुर्सदको बेलामा त्यो टिप्दा टिप्दै गर्दाखेरि त्यहाँबाट घर के अरे काठमाडौँ फर्किएपछि रिपोर्ट तयार गरेँ। रिपोर्ट तयार गर्नुको साथसाथै यस्ता यी गीतहरू पनि पत्र पत्रिकाले काम लाग्ला कि भनेर त्यो शारदामा एटेम्प गरेको। शारदा एउटै पत्रिका थियो त्यो बेला, मासिक पत्रिका शारदा, त्यो शारदामा दिँदाखेरि उसले चाहिँ तपाईँको यस्तो किसिम मलाई प्रेरणा दिएको।
हो।
त्यो बेलासम्म शारदाले ग्राम्य गीत भनेर छाप्यो।
तर तपाईँ कति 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 उर्वरता रहेछ तपाईँ कहाँ भन्ने कुरा नि, त्यसरी तपाईँसँग कति धेरै उर्वरता रहेछ त्यतिखेर भने 13 सालमा तपाईँले हाम्रो लोक संस्कृति कृतिका लागि मदन पुरस्कार पाउनुभयो।
हजुर,
त्यसको अर्को 3-4 वर्षमा फेरि 2017 सालमा तपाईँले नेपाली राष्ट्रिय मुद्रा भनेर अर्को मदन पुरस्कार पाउनुभयो।
हजुर
अनि 28 सालमा संयुक्त रूपमा 3टा मदन पुरस्कार पाउनुभयो।
हजुर।
यस्ता कुराले पनि तपाईँलाई मोटिभेट गरिरह्यो, कला, साहित्य, सम्पदा, संस्कृतिमा अन्वेषण।
त्यो अटोमेटिकली त्यो पाउने नै पाउँछ भन्ने आशा पनि थिएन, पाउने पर्छ भन्ने कुरो पनि थिएन, दिएला भन्ने जस्तो कुरो पनि थिएन।
थिएन।
तर वास्तवमा के ट्राई चाहिँ गरेको हो। किनभने त्यो गाउँघरको त्यो गीत त मेरो होइन, गाउँघर टिपिराखेको गीत हो। त्यसलाई चाहिँ मालीले फुलको माला उ गरे चाहिँ गाँसे चाहिँ मैले त्यो गीतहरूलाई ठिक तरिकाले चाहिँ तपाईँको राखेर मात्रै दिएको। त्यो बाई चान्स नै त्यसको चाहिँ अब मूल्याङ्कन गर्दाखेरि यो चाहिँ त्यो नेपाली भाषा साहित्यको निमित्त आफ्नो जेन्युन, आफ्नो एउटा मौलिक, आफ्नो कृतिको रूपमा, आफ्नो मौलिक साहित्यको रूपमा लोक साहित्यको चाहिँ निकै ठुलो महत्त्व रहेछ भन्ने कुरा गरेर दिएको हो नि। तर त्यो पाउला यहाँ त्यो भन्ने कुरा त आशा त थिएन,
हो, धेरै मान्छेले चाहिँ अथवा धेरै मान्छे थोरै समय बाँच्छन् अथवा कति मजाले बाँच्छन् या बाँच्दैनन्, तर सत्यमोहन जोशीज्यू चाहिँ धेरै समय बाँच्नुभयो अनि मजाले बाँच्नुभयो भनेर भन्यो भने म सही हुन्छु कि गलत हुन्छु?
बाँचिराखेको छु।
तर मजाले बाँच्नु भएको छ,
एउटा इक्जाम्पल चाहिँ आफै बनिराखेको छु।
तर मजाले पनि बाँच्नु भएको छ नि।
त्यहाँ मजाले पनि बाँचिराखेको छु।
तपाईँ सिँजा सम्झेर यति खुसी हुनुहुन्छ।
कुनै पिर लिएको छैन, कहीँ कति मलाई यो भएन ऊ भएन भनिराखेको छैन, यो चाहियो ऊ चाहियो भनिराखेको, जे पायो खायो बस्यो आनन्दसित बसिराखेको छु। साथीहरूसँग कुराकानी हुन्छ, सारा कुरा हुन्छ, बोलाउँछु जान्छु, ल भनिदिनु पऱ्यो भने बोलिदिन्छु, जानेको बोलिदिन्छु, टिका टिप्पणी गर्छु, सारा कुरा यतिकै चलिराखेको छु।
तपाईँ के इङ्गित गर्दै हुनुहुन्छ? सन्तोष भयो भने, कम्प्लेन कम गऱ्यो भने धेरै बाँचिन्छ?
सन्तोष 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 सबभन्दा ठुलो कुरो सन्तोष हो। त्यो सन्तोष चाहिँ लोभ लालच आउँछ नि तपाईँको, यो भएन ऊ भएन, यसो भयो उसो भयो, चिन्ताहरू आउँछ, सारा कुरा नचाहिने कुराहरू आइरहन्छ। सन्तोषै भइदियो भने के हो र?
ए, यो लोभ लालच गरेर यो रात दिन धन सम्पत्ति आदिका लागि दौडिनेहरू धेर बाँच्दैनन्, तिनीहरू धेर बाँच्दैनन्,
अब छैन, पहिले थियो, अब त्यो इरेडिकेटेड गर्दै गर्दै मेटिँदै मेटिँदै जाँदाखेरि जति जति बुढ्यौलीले छोयो उति उति त्यसले पनि छोड्दै गयो। अब बुढ्यौली छोड्दै छोड्दै गएपछि त यी कुराहरू कामै लाग्दैन। विचार गरेर के काम, अब घर के काम लाग्यो, ठुलो महल बनाएर के गर्ने हो, त्यो त के काम लागेन। अब यी कुरा बुझेपछि र फिलोसफीलाई त गाइड गरे अहिले। ठुलो ठुलो वेदान्तै पढ्नु पर्दैन, ठुल्ठुला तपाईँको साङ्ख्य पढ्नु पर्दैन, लेम्यानको तपाईँको फिलोसफीलाई पनि काम दियो।
पर्दैन। कहीँ
जस्तो मलाई जुरेलीले काम दियो, ती जुरेलीले मलाई डाइरेक्टर बनाइदियो तपाईँको पुरातत्व र संस्कृति विभागको।
हो, दलाई लामाले काहीँ भनेका छन् कि तिमी जति धेरै सम्पत्तिको आसक्तिमा दौडिन्छौ तिम्रो आयु, उमेरको आयु चाहिँ तिमीले त्यति घटाउँछौ।
र यति धेरै सम्पत्ति सञ्चित गर्न नदौडौ कि जति सम्पत्ति तिम्रो पछि उपचारकै लागि खर्च गरेर सक्नु परोस्, बरु स्वस्थ बस भनेर काहीँ भनेको सम्झन्छु।
होला होला, ठिकै कुरो भन्नुभयो होला, ठिकै।
मलाई तपाईँ यो 100 वर्ष बाँच्दै गर्दा त के देख्नु भएन भन्न मन लाग्छ। संस्कृतिले कुन रूप दियो, समाज कतातिर गयो। अझ मलाई अलिकति राजनीति कुरा गर्न मन लाग्यो। तपाईँले त शासकहरू पनि देख्नुभयो विभिन्न समयमा, त्यो राजनीतिक कालखण्ड पनि देख्नुभयो। पर्टिकुलरली तपाईँले कस्तो कस्तो व्यवस्था र कस्ता कस्ता शासक देख्नुभयो? हामीले इतिहासमा पढेभन्दा तपाईँले अनुभूत गरेको कुरा भनिदिनुहुन्छ?
अब मुख्य कुरो त अब राणाकालको टाइममा चाहिँ खास गरेर जुद्ध शमशेरको समयको प्रधानमन्त्री थियो होइन, त्यो बेलाको अब 97 सालको पर्व, त्यो बेलाको जनतामा चाहिँ तपाईँको राणाहरूको चाहिँ त्यो बेला हरेक सानो उनीहरूको चाहिँ के अरे उनीहरूको परिवारै कति छ राणाहरूको, त्यो थोरै परिवारले त्यत्रो नेपालको मान्छेहरूलाई चाहिँ शोषित गरेर सारा कुरा गरिराखेको छ। त तराईतिर जम्मै मौज सजा उनीहरूकै छ, सारा कुरा उनीहरूको छ। यहाँ काठमाडौँको हेर गर्दाखेरि सानो एकजना राणाको छोराको पनि एउटा महल हुन्छ, निवास हुन्छ, ठुल्ठुलो हुन्छ होइन, हरेकको चाहिँ भवन हुन्छ, सारा कुरा हुन्छ। अलिकति माथिल्लो पुगेको उसमा त अब अझ केशर महल, सिंह महल, लक्ष्मी निवास यी हुन्थ्यो तपाईँको।
अरूको छाप्रो।
त्यो एउटै कम्पाउन्डमा तपाईँको 50औँ बिघा चाहिँ जनताको जग्गा परेको छ, सारा कुरा त्यत्रो मोज गरेको। एउटै दरबारमा तपाईँको उनीहरू बस्दाखेरि लोग्ने स्वास्नी बस्ने, छोराछोरी लिएर लोग्ने स्वास्नी बस्दाखेरि पनि त्यो नानीहरू ठाउँ ठाउँ हेलमुखदेखि लिएर तपाईँका सारा यी आइमाईहरू गएर दरबारका नानीहरू बस्थे तपाईँको। त्यो बेला त्यस्तै थियो तपाईँको।
पछि
300 400 500 पनि हुन्थ्यो सिंहदरबारमा त्यस्ता यिनीहरूका सारा त्यस्तो मोज मजा गरेर उनीहरूकै तबेला, उनीहरूकै सारा कुरा ग्यारी सारी इत्यादि उनीहरूको दुनियाँले के पैसा भएर पनि मोटर चढ्न पाइँदैन थियो त्यहाँ, औकातै हुँदैन। औकात नभएको मान्छेलाई मोटर कहाँ चढ्ने, रेडियो राख्न पाइँदैन थियो, उनीहरूले रेडियो गर्थे, सारा कुरा गर्थे। तर त्यत्रो सोखमा गरे नि तपाईँको, हुनेसम्म गरे। अझ जुद्ध शमशेरले त धुमधाम गरे, जे जे गरे, कसैको छोरीबेटी नै हेर्नु हुने राम्रै। अझ त्यो नै सडकमा जाँदाखेरि उनको आँखा चाहिँ झ्याल झ्यालमा गएका आइमाईहरूमा पर्थ्यो। त्यस्तो कथाहरू पनि थुप्रै छन् तपाईँको। त्यस्ता गरेर उनले मोज गरेर गए। हुन त उनीहरूको निम्ति त्यो मोज भयो, तर त्यो बेला यिनीहरूले त्यस्तो किसिमको एउटा लग्जरियस लाइफ बिताएर उनीहरूले गए। तर उनीहरू के लिएर के त लिएर आखिर उनीहरू पनि मरे, गए, सिद्धे।
त्यस पछाडिका राजाहरू कस्ता देख्नुभयो?
अब उनीहरूले त्यो बेलाका चाहिँ दुई चारवटा नगरेको, त्यो टाइमले नै गरेको थियो। उनीहरूले गरेको भने समयले नै गर्यो। जस्तै एउटा सोप फ्याक्ट्री भन्यो, साबुन त चाहिराखेको थियो, एउटा सोप फ्याक्ट्री खोल्यो। सले चाहिराखेको थियो, सलेको फ्याक्ट्री गर्यो। टाइमले नै गरेको, त्यो गर्छु नै भनेर गरेको नि। र पञ्चवर्षीय योजना जस्तो यो गर्छौँ, देशलाई यसरी गर्छौँ भन्ने कुरो होइन कि अटोमेटिकली दुई चारवटा सुधारको काम चाहिँ गरे। त्यो बेला त्रिचन्द्र कलेज पनि बन्यो, दरबार स्कुल पनि बन्यो, सारा कुरा बन्यो। त्यो समयले नै गरेको हो, गर्छु नै भनेर गरेको होइन, प्लान गरेर। जस्तो अब त्रिभुवन विश्वविद्यालय त प्लानको वे उसमा तरिकामा बन्यो त्यो युनिभर्सिटी, त्यही तरिकाले गर्यो।
हो हो हो। पछि पछि समय निकै बिताइसकेछौँ हामी, यति रोचक वार्ता भइरहेछ।
त्यस्तो त भयो।
राजाहरू पनि त त्रिभुवन, महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र सबै देख्नुभयो होइन?
मैले देख्नु चारजना राजाहरू देख्नु।
को अलिक प्रभावकारी लाग्यो?
त्यो सबभन्दा त उयो हो तपाईँको यो के अरे त्रिभुवनको। किन त्यो बेला कङ्ग्रेसले जनक्रान्ति पनि गर्यो, कम्युनिस्टले पनि क्रान्ति गर्यो भनौँ, सबैले गरे। तर उनले आफ्नो श्रीपेच, आफ्नो तपाईँको राज्यको जुन जुन ऊ छ त्यसलाई बाजी राखेर त्यति चाहिँ राजदरबार त्याग नगरेको भए उनलाई त कसैले मर्डर गर्ने कुरै आएन होइन। हुन त हो, नराम्रो हो, एउटा देशको एउटा सार्वभौम सत्ता भएको देशको एउटा राजाले अरूमा चाहिँ गएर रिफ्युजीको उसमा चाहिँ शरण गर्नु त्यो राम्रो कुरो थिएन। तर परिस्थितिले त्यति नगरिदिएको भए जनक्रान्तिले त्यतिको सफलता पाउने थिएन, त्यो मेलमिलाप त सम्भव थिएन। तर उनी आएपछि 2007 सालमा प्रजातन्त्रको घोषणा गर्नु नै त्यो म्याग्ना चार्टर त भयो नि देशको निम्ति। त्यही बेलादेखिको अब वक्त हाम्रो बोल्ने चाहिँ स्वतन्त्रता, लेख्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, सब कुरो त्यही बेलादेखि भयो। नत्र त यो त्यो बेलादेखि भन्दा अगाडि त एउटा फर्बिडन सिटी जस्तो थियो। काठमाडौँको मान्छे अथवा पाटनको मान्छे वीरगन्ज जानु पऱ्यो भने चन्द्रागढी उसमा गढीमा त्यहाँबाट राजधानी लिएर जानुपर्छ। त यो मान्छे राजधानी लिएर आएको छ, रोकटोक नगरेर छोडिदिनु भन्छ।
उतातिरको मान्छे भित्र आउँदाखेरि पनि राजा लिएर आउनुपर्छ, यो त फर्बिडन सिटी थियो। जो चाहिँ विदेशीहरूले यहाँ आएर किताब लेखे त्यो बेला सिल्वान लेवी अथवा चाहिँ अब टुची आए, अरू को को आए, जम्मै सरकारी पर्मिसन लिएर भित्र पसे र सरकारी अतिथि बनेर लेखिएको नि तपाईँको उनीहरूले गरे। यहाँको मान्छेले त्यो चाहिँ गर्न पनि पाएन, जानु पनि गरेन, एकदम यसमा चाहिँ बस्यो।
त्यसपछिका राजाहरू महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र कस्ता थिए यिनीहरू?
त्यो महेन्द्रको त त्रिभुवनको ठुलो then contribution उनले गर्यो, त्यो ज्यादै राम्रो कुरो आयो। अब महेन्द्रको कुरा चाहिँ त्यो के गर्ने, बाबुकै त्यो 7 सालकै फलो गरेर उनले त्यही बेला निर्वाचनको निम्ति चुनाव गरिदिएको भए त उनी ज्यादै पपुलर हुने, ज्यादै नेपाल धेरै माथि गइसकेको हुन्थ्यो तपाईँको। त्यो नगरिकन निर्वाचन पनि नगर्ने र पार्लियामेन्टरी सांसदको निम्ति पनि निर्वाचन नगर्ने, संविधानको पहिले गर्नु पर्थ्यो। उसको त्रिभुवनको संविधान बनाउने थियो नि, संविधानको त कुरै छोड्नु, ऊ पनि दुवै गरे, संविधानको निम्ति पनि निर्वाचन गराएन, संसदको पनि निर्वाचन गरे, प्रत्यक्ष शासन लाड्न खोज्यो, यताउति गऱ्यो।
हो।
गर्दा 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 15 सालमा आएर बल्ल सङ्घर्ष चाहिँ ज्यादा चर्किएपछि उनले बाध्य भएर निर्वाचन गराए। निर्वाचन गराएर पनि सशङ्कित भएर उनले 17 सालमा चाहिँ पौष 1 गते त जननिर्वाचित प्रधानमन्त्रीलाई नै अब समात्न लगाएर थुनामा राखेर जीवनै बर्बाद गरिदिए। देश के गर्ने, 30 वर्ष पञ्चायत लाडेर के गर्ने, त्यो भएन।
त्यो बेलामा तपाईँ पुरातत्व विभागको निर्देशक हुनुहुन्थ्यो।
म पुरातत्व विभाग मेरो पनि गयो निर्देशक
बीपी कोइरालाको सरकारमा तपाईँ पुरातत्व विभागको महानिर्देशक,
त उस त्यही हाम्रो लोक संस्कृतिकै आधारमा बनाएको नि। मैले खोजेको पनि होइन, यिनीहरू मन्त्रीलाई चिनेको पनि होइन। अनि मैले भन्दाखेरि अब नाउँ निस्केपछि गएँ, यो कसलाई दिएको भने कि हाम्रो लोक संस्कृतिबाट ग्रन्थ जसले लेख्यो त्यसैलाई दिएको भने त्यो ग्रन्थ त मैले लेखेको, मदन पुरस्कार पनि पाएको, ल त्यो तपाईँले दिएको, तपाईँले ए पुरातत्वै जानेको छैन, मैले पुरातत्वै पढेको छैन, कसरी काम गर्ने, अब लामो कुरा नगर्ने, तपाईँले हामीले चाहिँ एउटा ऊ दिइसकेँ, अधिकार दिइसकेँ, जानुहोस् भने।
तपाईँको प्रकाशित पुस्तकका
त्यसपछि अनि मलाई लागेको अनि गरेँ नि पुरातत्वमा निकै ठुल्ठुलो काम पनि गरेँ, कल्चरमा पनि गरेँ र गरेर के गरेँ, 17 सालको त्यो कुमा त परिहालेँ, सिद्धियो। अनि त्यसपछि अनि गएर चाइना गएँ,
तपाईँले हनुमान ढोकामा राष्ट्रिय मुद्रा सङ्ग्रहालय, भक्तपुरमा राष्ट्रिय चित्र सङ्ग्रहालय, ललितपुरमा राष्ट्रिय धातुकला सङ्ग्रहालय र बुद्धको जन्मथलो लुम्बिनीको उत्खनन गर्नुभयो।
गरेको त्यो बेला गरेको, जम्मै गरेको, जम्मै गरेँ त्यो बेला, त्यो जम्मै गरेको त्यो बेला गरेको, जम्मै घुमेको पनि
त्यति मात्रै होइन, तपाईँले त अझ पञ्चायतकालमा पञ्चायत विरुद्ध त्यो व्यङ्ग्य कस्ने कार्यक्रम थियो नि, गाई जात्रा महोत्सव 2035 सालमा तपाईँकै निर्देशनमा सुरु भयो होइन?
हो त। गाई जात्रा महोत्सव मैले चलाएँ, हो त्यो गाई जात्रा महोत्सव
त्यो बेलामा पञ्चायत विरुद्ध बोल्ने कसैको आँट थियो?
कसैको तागतै थिएन, कसैको तागतै थिएन त्यो बेला। अनि के भयो भने अनि अब राणाको टाइममा त फुक्का हुन्छ यो गाई जात्रामा, 8 दिन त मजाले दिन्थे। अब यो गाई जात्रामा चाहिँ कहीँ कसैलाई साटार पनि हान्न पनि नपाइने, व्यङ्ग्य पनि नगर्न पाइने, पहिलेको जुन चकमक थियो त्यो थिएन भनेपछि अनि मैले त्यसै कुरा गर्दाखेरि त्यो प्रमुख सचिवलाई, राजाको निजी प्रमुख सचिव नारायण प्रसाद एउटा पढाइलेखेको मान्छे, गफ गर्दै गर्दै भने ए यो पञ्चायती पनि तपाईँ डेमोक्रेसी भयो, राजाले डेमोक्रेसी भने हामी पनि सहन्छ डेमोक्रेसी, तर कहीँ दुनियाँमा कहीँ नभएको डेमोक्रेसी बनाउनुहोस् न, के गर्ने भने ल यसमा चाहिँ गाई जात्राको महोत्सव चलाइदिउँ न, गाई जात्रामा बोल्न लगाइदिउँ सारा कुरा फ्रीली, त्यो काम हामीले गऱ्यो भने त गजब हुन्छ नि भने ओहो गजब, ल ल ल। मैले त्यसलाई प्लान बनाउँदाखेरि त उनले यति पनि भने कि अब चाहिँ यो हनुमान ढोकामा सारा राजदूतहरूलाई पनि बोलाएर यो व्यङ्ग्यका सारा कुरा देखाउँछ, एउटा कार्यक्रम यही पनि हुन्छ भनेर भने हो त भनेर भने। त्यही भएर सुरु गरेर गाई जात्रा महोत्सव। तर ब्याड लक त्यो गाई जात्राको सुरु पनि गर्नु, राजालाई पनि देखाउनु, कार्टुन पनि देखा, दुनियाँभरिको व्यङ्ग्य स्यङ्ग्य पनि देखा, यताउति गऱ्यो। भोलिपल्ट एकाडेमीमा जान्छ त ल दरबारमा तपाईँलाई फोन आइरहेको छ, तुरन्तै जानु पऱ्यो भनेर भने त्यहाँ गएको त त्यहाँ कुर्नु पऱ्यो सचिव कहाँ होइन, भित्र मान्छे कोही गइराखेको छ, को गयो थाहा थिएन। शेरबहादुर शाही भनेर त गृहमन्त्रीको गृह सचिव थियो शेरबहादुर शाही, त्यो पुतलीतिरको शेरबहादुर शाही फुत्त निस्क्यो। ऊ त ज्यादै म देख्ने बित्तिकै उसलाई अर्कै रूपले मैले पनि नमस्कार गरेँ, ऊ गइहालेँ। अनि म मेरो पालो डाकेँ, सत्यमोहनजी तपाईँको गाई जात्रा बन्द गर्नुहोस्।
जम्मै मलाई कुरा सुनाएर गइसक्यो, यो हुनै नहुने गर्नै नहुने काम गऱ्यो भनेर गरेँ, आक्षेप गरेँ, यताउति गरेँ। अब तपाईँले भन्नु हुँदैन, बन्द गर्नुहोस् भनेर।
अबदेखि गाई जात्रा हुँदैन।
ए टिकटी बिक्री भइसक्यो, 7 दिन देखाउनु सारा कुरो भइसक्यो, म के गरौँ, जे होस् न। अब गृह सचिव आइराखेको छ, गृह सचिव आयो भने उसले गृहमन्त्रीले आदेश दिएको होला, गृहमन्त्रीलाई प्रधानमन्त्रीले आदेश दिएको होला, अब त्यो कुरा तपाईँको एगेन्स्ट जान सक्नुहुन्छ, बन्द गर्नु भइगयो। अब एकचोटि तपाईँ देखाइहाल्नु भयो, राजालाई पनि हेऱ्यो, साह्रो कुरा हेरेँ, मेरो त पोजिसनै छैन, अब के गर्ने भने मलाई त खत्तम हुन्छ, मेरो त अब केरियर खत्तम हुने भयो भने त्यो हो, त्यसो होइन, तपाईँ त्यसो नभन्नुहोस्, तपाईँ जानुहोस् भनेर भने। त्यहाँ लुरु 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 आएँ। त्यसपछि सबैले थाहा पाइहाल्यो के भयो भने यो भयो भने हामी त भन्दै थियो गाई जात्रा महोत्सव नगरौँ नगरौँ है, हुँदैन भनेर भन्यो। त्यो कुलपति सूर्यप्रकाश बुढोले पनि यहाँबाट गर्यो, उसले पनि उ गर्यो, उसले गर्यो, नचाहिने काम यो सचिवले गरेर रहेछ, सदस्य सचिवले गर्दाखेरि अब यस्तो पऱ्यो। फेरि फोन आयो, ल फेरि के गर्छ, म गृहमन्त्री बोल्दैछु जोगमेयरले, किन तपाईँले किन गरेको, त्यस्तो देखाउनुहुन्छ, त्यसो गर्नुहुन्छ, ल आज बन्द थियो, तपाईँले गर्नु पाउनुहुन्न होइन, त्यो सब टिकट गरी साह्रो त्यो कुरो थाहा छैन मलाई, त यसको नतिजा राम्रो हुँदैन भनेर ठ्याक्क फोन राखेर कुरै गरेन। गृहमन्त्री पनि रिसाएर साह्रो गरेर, किन कसले बोलायो गृहमन्त्री, के भन्यो यसो ल सत्यानाश, अब के गर्ने भनेर भन्यो। अब के गर्ने हो, म त यो त चारैतिरबाट चाहिँ खत्तम भयो, अब के गर्ने, फेरि आएर कुरेर बसिराखेँ।
हो हो हो।
ल फोन आयो कहाँबाट, दरबारको भने, फेरि दरबारको भने। तर भाग्यले तपाईँको जुन कार्यक्रम गर्नुभयो त्यो यो कन्टिन्यू भनेर चाहिँ सिग्नल दिएपछि अनि म भारी भइहालेँ।
हजुर। ए
अनि त्यसपछि चलाएको त्यो, त्यत्रो चलाएको नि त्यो।
ओके, ठिक छ। ओके ओके, अब म समय पो सकिन्छ, मलाई पिर पर्न थालिसक्यो। त्यसपछि तपाईँ 16 सालमा पहिलोपटक चिन जानुभयो, त्यसपछि 19 सालमा चिनिया सरकारको निम्तमा जानुभयो त्यहाँका नागरिकलाई नेपाली भाषा पढाउनलाई।
हजुर, त्यो त गएको। अब ढाक्रे भएर बस्नुभन्दा त बाहिर जाँदा राम्रै हुन्थ्यो नि।
त्यतिखेर हो, अब मलाई भन्नुहोस्, यतापट्टि त्यो ढाक्रे भएर तपाईँको शब्दमा यतापट्टि त्यसरी यो मुलुकमा बस्दै गर्दा र तपाईँले चिनमा जाँदै गर्दाखेरि के चिज देख्नुभयो? तपाईँको पहिलो एक्सपोजर थियो नि त यो त।
अब त्यहाँको लाइफ पहिले चिनियाहरूको, म त अलिकति पढे लेखेकै मान्छे भयो नि, त्यहाँको गर्दाखेरि उनीहरू पढाउने कुरो त छँदैछ, त्यो पढाउने मात्रै होइन, दुई थोक काम गर्ने। एउटा उनीहरूको शासन पद्धति, उनीहरू कसरी गरे, त्यो बेला चाहिँ तपाईँको कल्चर रिभोल्युसन पनि भयो भने म छनै पनि त्यो कल्चर रिभोल्युसन त यही आँखाले हेरेर आएको होइन, कसरी अहिले उनीहरू अगाडि आयो भन्ने कुरो त इक्जाम्पल छँदैछ तपाईँको, भने उनीहरूको कस्तो रहेछ भन्ने कुरो।
हो हो हो
त जे होस् त्यहाँ बसेर दुईवटा काम गर्ने, एउटा चाहिँ त्यो बेलाको उनीहरूको शासन, उनीहरूको स्पिरिट कसरी उनीहरू उठे भन्ने कुराको त्यो भयो। अर्को कुरो चाहिँ मेरो चाहिँ अरनिकोको त्यो 16 सालमा पहिले पनि गएको हुनाले त्यो बेला अध्ययन गर्न नपाएको, त्यहाँ चिन बस्दाखेरि त निकै अध्ययन गर्न पाएँ।
हो।
अनि अरनिकोको जम्मै रिसर्च वर्क चाहिँ थालेँ र त्यो मेरो प्राइभेट वर्क हो, त्यो चाहिँ अब ठुलै ग्रन्थै लेखेँ। अब त्यसो के कुरो भएन।
ओके, मलाई निकै अतीततिर लान मन लाग्यो। स्कुलको जीवनमा नि, स्कुले केटाकेटी हुँदाखेरि कस्तो थियो पढ्ने व्यवस्था?
स्कुलमा चाहिँ यसो थियो, म चाहिँ नेपाली नजान्ने, 8-9 वर्षको केटो भइसकेपछि नेपाली नजान्ने।
साथ
अब मेरो पिताजीले त्यो पहिलो पुस्तक चाहिँ किनेर ल्याइदिनु भयो, भाषा पाठशालामा राखिदियो भयो। त्यो पण्डितहरू चाहिँ नेवारी कुरा नजान्ने, अनि मैले चाहिँ पास बनाउन नसक्ने, पिट्ने, पिटेपछि त बस्ने नसक्ने, रुँडेँ रोएँ, यताउति गरेँ, 4-5 दिन गरेँ, छोडेँ। फेरि चाहिँ अङ्ग्रेजी पढाउनु पऱ्यो भने फेरि अङ्ग्रेजीमा लगेर भर्ना गरेँ। त्यो बेलाको क्लास 1लाई 9th class भन्थे, 9th 8 गरेर फर्स्ट क्लास गर्थे। त्यसैले 9th क्लासमा क्लास 1मा भर्ना गरेँ। त्यहाँ पनि अङ्ग्रेजी चाहिँ अब त्यो घोक्नुपर्ने, यताउति गर्नुपर्ने, नेपाली चाहिँ बोल्न नजाने, त्यहाँ पनि अर्न सकिएन, त्यहाँबाट पनि छोडेँ। त्यसपछि अनि मेरो पिताजीको चाहिँ पछि चाहिँ नोकरी चाहिँ महाराजगञ्जमा भएको हुनाले त्यहाँ डेरा गरिसकेपछि अनि फेरि पिताजीले दरबार स्कुलमा राखेर भर्ना गर्नुभयो, अनि दरबार स्कुलमा पढेको।
ए पिटी पढाएको रहेछ त्यसो भए केटाकेटीमा।
पिटी पिटी पढाएको, जहिले पनि ब्याक बेन्चमा बस्नुपर्ने, कहिले चाहिँ फ्रन्टमा त पाइनँ। ट्युसन पनि गर्ने छैन, आते जाते गर्दाखेरि 1 घन्टा 2 घन्टा लाग्छ तपाईँको जान र आउने गर्नलाई। अब त्यो पाटनबाट गए पनि महाराजगञ्जबाट गए पनि दरबार स्कुल पुग्नेलाई कुनै बेला पढ्ने अरू नै नसकिने, तर चान्सले यताउति यताउति गर्दाखेरि
अनि अरू उपद्रवहरू के के थिए केटाकेटीको? स्कुल जाने आउने, खोलामा पौडी खेल्ने, गाडीहरू बाटोमा एउटा पनि थिएनन्,
अब त्यो त साधारण कुरो भयो नि, त्यो अलिअलि हुन्थ्यो। त्यो बेला भौगटे लिएर बल खेल्ने, अब पैसा छैन बल किन्ने, त्यो बेला अलि ठुलो ठुलो मान्छेहरूले मात्रै गर्छन्। अब हामी जस्तो विद्यार्थीहरूले त्यो भौगटे ल्यायो, यताउति गऱ्यो, झुम्रो सुम्रो बाँड्यो, भौगटे जस्तो बनाएर खेल्ने, लट्ठी काँसा, कान कान पिच्छ, तेल काँसा, यस्तै किसिमको नै हो नि, बाघचाल यस्तै किसिमको खेल खेल्ने हो त्यो बेलाको।
केटाकेटीको मनोरञ्जन त्यति नै थियो।
केटाकेटी त्यही हो, त्यो अरू खेल छँदै छैन।
अब मलाई भनिदिनुहोस्, तपाईँले समाज त करिब करिब आदिम जस्तै, झनै झनै ढुङ्गे युगको जस्तै खालको समाज, बेसिक सामान्य न्यूनतम पूर्वाधारहरू पनि नभएको समाजदेखि आजसम्म यो समाजले रूप लिइरहेछ नि। यो बदलिँदो समाजलाई कसरी हेर्नुहुन्छ? समाज कता जाँदैछ?
यो त समयले नै तपाईँको एक त ल्याउने हो। त्यसमध्येमा पनि अब हामीहरूको उसमा चाहिँ रूपान्तरित भएर अब राजतन्त्रबाट चाहिँ सङ्घीय लोकतन्त्रात्मक गणतन्त्रमा आइसकेपछि त अब त्यो समयले नै देखाइराखेको छ, ऐतिहासिक क्रममा देखाइराखेको छ होइन।
हो हो।
अब त्यो हामी गरिब भनेर पनि नभनौँ, धनी भनेर पनि नभनौँ, सबैले देखिराखेको कुरो हो। कति कति महलहरू बने, कति कति घरहरू पनि बने, कति कति सारा कुरा नभएको त होइन, उनीहरू त भइराखेको छ, गरिराखेकै छ, सारा कुरा भइराखेको छ। तर भए पनि देश जति उसमा सुनियोजित तरिकाले जानुपर्ने हो, सुनियोजित तरिकाले सबैको चाहिँ उठेर माथि जानुपर्ने हो, त्यो हुन नसकेकोमा चाहिँ अब देशको चाहिँ अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा आयो तपाईँको।
समग्र देशको विकाससँग चाहिँ तपाईँ खुसी हुनुहुन्न,
मिल्न सक्दैन, नेताहरूले मिल्न सकेन, नेताहरूमा एकरूपता आएन, सबैमा तपाईँ आफ्नै आफ्नै दम्फो आफ्नै आफ्नै उसमा लागिराखेका छन्। अब टुक्रा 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 हुन्छन्। अब अरू मुलुकमा त त्यस्तो थिएन, उनीहरूको पार्टी भए पनि त्यस अपोजिसन एउटा पार्टी हुन्छ, सानो एक दुई पार्टी हुन्छ। अब यहीँ हामीहरूको जस्तो त भएन, हाम्रो टुक्रा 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 हरेक जुन कुरो चाहिँ भएन। अनि अर्को कुरो के हो भने हामीले कुनै तरिकाले कसैले खराबी गर्यो भने त्यसलाई उचित रूपले दण्ड दिन सकिएन, दण्डहीनता भयो मुख्य।
दण्डहीनता बढ्यो,
अनि अर्को कुरो नेताहरूमा के के अभाव भयो भने आत्मआलोचना गर्दैन। जब सब बुद्धिमान छ, इमान जमान छ, ती नेताहरूले आत्मआलोचना गरे हुन्थ्यो नि तपाईँको, अलिकति यो गरेको त खराब हो, यसो गर्नुपर्ने भने आत्मआलोचना गर्नु पर्थ्यो।
इमान जुमान गयो।
अब उनीहरू नयाँ नयाँ बाटो खोज्दैछ, हिँड्दैछ, अब देश चाहिँ एकातिर गइराखेको छ। देशमा चाहिँ एउटा जुन एउटा बेनिभोलेन्ट डिक्टेटरसिप चाहिन्थ्यो तपाईँको, त्यो चाहिँ भएन।
अथवा मैले यसो भन्दा हुन्छ, अघि तपाईँले भनिरहनु भएको थियो नि राणा शासनको बेलामा चाहिँ जनताका करेसा बारीहरू मिचेर अथवा उनका ठुल्ठुला चाहिँ कम्पाउन्डहरू थिए, ठुल्ठुला भवनहरू थिए, दरबार थिए, निवास थिए भन्नुभयो, जनताहरू छाप्रोमा बस्थे। त्यस्तै खालको क्यारेक्टर अहिलेका नेताहरूले पनि अर्को ठुलो घर बनाउने, सम्पत्ति जम्मा गर्ने होड छ होइन?
सकेन सकेन।
अलिकति सामाजिक जवाबदेहिता, सामाजिक जिम्मेवारी छैन जस्तो।
सबैले देखिराखेको कुरो हो नि तपाईँको, सबैले देखिराखेको कुरो हो नि तपाईँको। कस्ता मान्छे कस्ता कस्ता पदमा पुगिराखेका छन्, कति जम्मा गरेका छन्, कसका कति महल छन्, सबैले थाहा छ नि तपाईँको। वास्तवमा तिनीहरूले पनि जेलीमा जीवन बिताएर आएका हुन्, कति दुःख पाएर आएका हुन्, कति दुःख कष्ट सहेको हो। त्यो जम्मै तपाईँको गाउँघर पनि बिर्से, सारो कुरा बिर्से, अनि आफ्नै उसमा लाग्न थाले। त्यो एउटा दुर्गुण चाहिँ त्यही हो। त्यो सबै मिलेर अब हामी जम्मै गरौँ भन्ने त्यो भावना चाहिँ आएन। त्यो मुख्य कुरो हो लिडरसिपले, स्टेट लिडरसिप जुन चाहिने त्यो मुख्य, त्यसले कन्ट्रोल गर्न सकेन।
हो, त्यो सँगसँगै मैले अर्को हेर्न खोजेको चाहिँ जस्तो कल्चरल चेन्जहरू, हुन त यसलाई कल्चरल हाइब्रिडिटी पनि भन्छ नि होइन? संस्कृति पनि ब्रोइलरको रूपमा आयो होइन, त्यो हाइब्रिड भएर आयो। भन्न खोजेको भने पहिले तपाईँहरूको पालामा जसरी विवाह हुन्थ्यो, व्रतबन्ध हुन्थ्यो अथवा अरू सामाजिक चालचलनहरू हुन्थे, आजभोलि चाहिँ त्यो ढर्रा, अलिकति हाउगुजी बढी, आडम्बर बढी, पुस्ताहरू कता गइरहेको छ, संस्कृतिहरू कसरी विलय भइरहेका छन्।
अब भिले भनेको यस्तै हो, किनभने यो त कल्चर डाइभर्सिटी, सांस्कृतिक विविधता भएको देश, त्यसमा हामीहरूको त्यो सांस्कृतिक विविधतामा नै हामीहरूको नेसनल युनिटी भएको हुनाले अब वेस्टर्न इम्प्याक्टै भए पनि आफ्नो आइडेन्टिटीलाई, आफ्नो पहिचानलाई रोकेर, पहिचानलाई माने मजबुतसित चाहिँ समातेर बाहिर आएको कुरोले भनौँ कि कुनै किसिमको एउटा कल्चर आयो अरे, ल त्यो कल्चर बाहिरबाट आएको जुनसुकै चिज होस् न, त्यसले नेपाली माटो, नेपाली हावापानी, नेपाली धारणालाई, नेपालीको आफ्नो मौलिकतालाई असर नपार्ने गरेर त्यसले काम दियो भने त त्यो खराब त गर्न सकिँदैन तपाईँको।
हो, अझ वेस्टको इम्प्याक्ट बढी पऱ्यो नि। होइन, तर यसो
त्यहाँबाट अछुत भएर बस्न त सकिने कुरा आएन।
हेऱ्यो भने पहिले जस्तो सम्बन्धहरू जति हार्दिकता थियो, पहिलेका जस्ता सम्बन्धहरूमा हार्दिकता छैन, अलि रुखो सुखो लाग्छ, मान्छेहरू अलिकति आडम्बरी भइरहेको जस्तो, अलिकति देखावटीमा बढी जोड दिए जस्तो लाग्दैन?
होइन, अलिअलि होला, तर रिभाइभ त भइराखेको छ है। कल्चरप्रति आफ्नो कन्सियस त भइराखेकै छ तपाईँको। अहिले आफ्नो भन्ने कुरो त चाहिन्छ, आफ्नो मौलिकता चाहिन्छ, आफ्नो आइडेन्टिटी त खोजिराखेकै छ तपाईँको, बिल्कुलै त्यो त होइन। अब तैपनि बाहिरबाट अलि आयातित कल्चरले अलिकति उ गरेर धकेल्दै गरिराखेको पनि नभएको पनि होइन। तर म भन्छु बाहिरबाटै आए तापनि नेपाली माटो हावापानीलाई सेवा गर्छन् भने त्यसलाई पनि अपनाउनु, सब कुरा आफ्नै मात्रै भन्ने कुरो त यति बेला अरू केही चाहिँदैन, आफ्नै मौलिक आफ्नै परम्परा मात्रै भनेर त देश त कहिले उकालै लाग्दैन। मुख्य कुरो त्यो हो।
सत्यमोहन सर, मलाई एउटा सोध्न मन लागेको प्रश्न, यो अन्तिम प्रश्न, समय पनि सिद्धियो। धेरै मान्छेहरू फुर्सदिला देख्छु, तपाईँ 100 वर्ष बाँचेर पनि कहिल्यै फुर्सदिलो देखिनु भएन, सधैँ व्यस्त सधैँ व्यस्त। गर्न नभ्याएको अझै गर्नुपर्ने कामहरू चाहिँ के के बाँकी छन्?
छैन। अलिकति अब आफूले सकेको काम गरिहालेँ। तिनचोटि मदन पुरस्कार चाहिँ भेटाएँ, सत्यमोहन जोशीले भेटाएको होइन, मेरो कृतिले भेटाएको थियो, कसैको चाहिँ तपाईँको अनुग्रहले पाएको होइन, मेरो कृतिले नै ल्याएको थियो है। त्यसैले अब त्योभन्दा बढी अब के गर्नु, दिने पनि छैन, लिने पनि छैन, गर्नु पनि छैन।
केही अधुरा प्रोजेक्टहरू छन्?
अब जति पुरानोको यताउति काम गरिराखेको छु, त्यो काम गरिराखेकोमा यति बेला पुरानो तपाईँको अलिकति रिसर्च मेटेरियल्सहरू जस्तो यो नाटककै बारेमा चाहिँ, अब नाटक नै नै नाटक त गर्छु, नाटक खेलिराखेको छ, पुरानो नाटक कस्तो थियो, के थियो, हाम्रो परम्परा कस्तो थियो, कुन बेलादेखि सुरु भयो, यी सारा भरतनाट्यमदेखि लिएर अहिलेको नाटक कसरी विकास भयो, यी कुराको निम्ति म चाहिँ यति बेला यो हाम्रो पाटनको त्यो कार्तिक नाचभरि नचाउने कार्तिक नाच भनेको छ, त्यसमा चाहिँ सारा कुरा छ।
हो हो हो, मैले हेरेको छु कार्तिक नाच, केही वर्ष हेरेको छु।
त्यसको बारेमा अलिकति र मेटेरियल्सहरू थुप्रै थिए, त्यसैको सिलसिला मेरा के गर्नु जस्तो लागिरहेको छ। चुप लाएर चाहिँ बसेको छैन, काम त गर्दैछु। अब धेरै पहिले जस्तो गर्न सकिँदैन, अलिअलि त गर्छु, यताउति गर्छु।
ठिक छ, त्यसो भए
अब मुख्य कुरो के हो भने जुन बेलासम्म यो कन्सियसनेस, यो चिन्तन तत्त्वले काम दिन्छ त्यो बेलासम्म ठिक छ, आयु लामो होस् छोटो होस् ठिक छ। अब लामो आयु भएर के गर्ने जब चिन्तन तत्त्वले काम दिँदैन।
सत्यमोहन सर, मलाई अझ यसलाई सेलिब्रेट गर्न कसरी मन लागेको भने तपाईँको 100 इयर्स अथवा यसबाट एउटा लर्निङ के लिन मन लागेको भने हामी अहिले वृद्ध भइसक्यौँ, अहिले नै हामीलाई फुर्सद छ। तपाईँ 100 वर्षसम्म सधैँ व्यस्त रहनुभयो, सधैँ ऊर्जाशील रहनुभयो, लर्निङ त्यहाँनिर छ। मलाई त्यो सेलिब्रेट गर्न मन लागेको।
हजुर, त्यो ठिकै छ। तर भए पनि के गर्ने, तपाईँको कस्ता कस्ता मान्छे आए, को सब गए। अब म चाहिँ तपाईँको लामो आयो भए पनि एउटा लिमिट छ, त्यो लिमिट पुगेपछि अटोमेटिकली खत्तम हुन्छ।
तर म अझै पनि दीर्घायु र सुस्वास्थ्यको कामना गर्छु। आज तपाईँले समय दिनुभयो, विचार दिनुभयो, चार तला उक्लिदिनु भयो यो सोको लागि धेरै धेरै धन्यवाद।
अब यसमा चाहिँ मैले आज भने त्यो चार तला उक्लाउँदाखेरि मैले एउटा हिमालको एउटा वैदिक ऋचाको एउटा सानो एक टुक्रा थिम सम्झेँ। त्यो के हो भने यस्य मे हिमवन्तो महित्वा, यो तपाईँको यजुर्वेदको कहीँ कतिको उखान हो। त्यसले के भन्छ, यो हिमालका श्रेणीका चुचुराहरूले त्यसै उभिएर चुचिएको होइन, तिनीहरूले त्यो अलमाइटी गड, त्यो एटर्नल स्पिरिटको गुणगान गाइराखेका छन् भने जस्तै यो हिमालको त्यो त्यत्रो यो श्रृङ्खला भएको यो मुलुकमा तपाईँलाई हिमालय टेलिभिजन र नाम राखेर जुन चलाइराख्नु भएको छ, त्यो हिमालयसँग तपाईँको सम्बन्ध छ, त्यो हिमालयसँग हिमवत संस्कृतिको सम्बन्ध छ, तपाईँको त्यो कल्चरसँग छ।
शीतल भयो सर, मन शीतल भयो।
त्यसैले तपाईँको त्यो हिमालय टिभीले यो सम्पूर्ण नेपालको त्यो त्यत्रो एउटा तपोभूमि, आर्य जे भन्नुहोस् न होइन, त्यत्रो हिमालयको उसमा भएका ऋषिमुनिहरूले सारा उ गरिसकेको ठाउँमा यी हिमवत संस्कृतिलाई लिएर सा संस्कृति विश्वबारा भन्छ। यो त्यो संस्कृति नै विश्वव्यापक भनेर जान्छ भन्छ भनेपछि त्यसमा पनि अलिकति दिल लगाएर यताउति गरेर अरूले गरेको भन्दा पनि एउटा हिमालयकै सन्दर्भमा एउटा हिमालय हिमवत संस्कृतिलाई अलिकति बढी जोड दिनुभयो भने नेपाल चाहिँ तपाईँको अरूमा चाहिँ अलिकति तल परे पनि संस्कृतिमा चाहिँ त्यसको उच्च स्थान पाउँछ र सगरमाथा चाहिँ सधैँ चाहिँ उचिरहन्छ जस्तो मलाई लाग्छ।
हस्, हुन्छ sir, thank you sir, thank you sir, धेरै धेरै धन्यवाद।
धन्यवाद।